माल्यार्पण भइरहेको छ प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई। र यो खरेटो हामीले यो सरसफाइ अभियान भएको हुनाले आजका प्रमुख अतिथि आदरणीय धरान उपमहानगरपालिकाका मेयर
किशोर दाई।
राईज्यूलाई हाम्रो अध्यक्षको हातबाट यो खरेटो र यो टिमको फोहोर मैला सोर्ने टोपी उहाँलाई वितरण हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो हस्तान्तरण गरिदिनु हुनुको लागि म हाम्रा सेवक अभियानका अध्यक्ष श्री राजीव हलवाईज्यूलाई अनुरोध गर्दछु र ग्रहण गर्दै हाम्रो कार्यक्रम अब अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म अनुरोध गर्दछु।
यो अलिकति अब अर्ग्यानिक झाडु ल्याएको यो नेपालमा
सुन न, एउटा
आज मलाई धेरै अब यो उपहारहरू आयो। आजको उपहार चाहिँ मलाई सबभन्दा विशेष लाग्यो। यो चाहिँ नि यो नगरलाई सबभन्दा सफा सहर, नेपालकै the cleanest city in the country घोषणा गर्नुपर्छ भनेर जोसका साथ हामी सरसफाइ अभियानमा लागिरहेका छौँ। र उहाँहरूले पनि चाहिँ नि 100 विक्स वाकिङ एन्ड क्लिनिङ भन्ने एउटा हिँड्ने पनि स्वास्थ्यको लागि होइन, पैदल यात्रा गर्ने अनि पैदल यात्रा गरिरहेको एरियामा चाहिँ नि यदि फोहोर मैला देख्यो भने त्यसलाई चाहिँ सफा गर्दै बोरामा चाहिँ नि होइन बोकेर कहीँ कतै चाहिँ व्यवस्थित तरिकाले विसर्जन गर्ने अभियान जुन उहाँहरूले 100 हप्ता पुरा गर्नुभएको उपलक्ष्यमा आज जुन यो आयोजित कार्यक्रम छ सरसफाइ कार्यक्रम, बद्रीनारायण धन्यवाद दिन चाहन्छु। यो 100 विक्स पार गर्नु भनेको it's not a joke, सानोतिनो कुरा होइन यो, होइन सानोतिनो धैर्यता, सानोतिनो निरन्तरता, सानोतिनो तपाईँको चाहिँ नि निष्ठा होइन। त्यसले गर्दाखेरि यो कुराको लागि यहाँहरू धन्यवाद दिन चाहन्छु। विशेष यसको लागि धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर अतिथि सम्मान गर्ने कुरामा हाम्रा धरानका पूर्व मेयरका प्रत्याशी साथै हाम्रो धरान उपमहानगरपालिका नेपाली काङ्ग्रेसका पूर्व सभापति आदरणीय किशोर राईज्यूलाई पनि हामी यहाँ हार्दिक स्वागत गर्दछौँ। त्यस्तै गरेर सशस्त्र प्रहरी बलबाट अहिले भर्खरै आइपुग्नु भएको छ आदरणीय बद्रीनारायण चौधरी, जो देश साहेब हुनुहुन्छ, उहाँलाई पनि हाम्रो यो कार्यक्रममा स्वागत गर्दछौँ।
ओके, ल
अब यस पछाडि म हाम्रो दीपनारायण श्रेष्ठजीले आफ्नो टोलीलाई लिएर मुभ गरेर उहाँको गाइडिङमा हामी अगाडि बढ्नेछौँ र यो अब यो रुटको बारेमा छोटो जानकारी गरिदिनु हुनुको लागि म दीपनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। र आजको हाम्रो क्लिनिङ एन्ड वाकिङ भनेको चाहिँ यहाँबाट हाम्रो स्टार्टिङ पोइन्ट भनेको सिंहदेवी हो। सिंहदेवीबाट हाम्रो के अरे दन्तकालीसम्मको गन्तव्य हो। र म सिटी बजार सबैलाई मुभ गराउँछु। ओके।
हाम्रो मेयर साहबले उद्घाटन गरिसक्नुहुन्छ, उपमेयर साहब, मेयर उपमेयर साहबले उद्घाटन
ढिलो गरौँ तर राम्रो गरौँ ल। हजुर सफा गरौँ, राम्रो गरौँ, ढिलो गरौँ, बिस्तारै गरौँ, हतार नगरिकन चाहिँ अत्तालेर पनि नगरौँ।
अलिक पुरानो भएको राम्रो सुरुमा चाहिँ यो नयाँ जुत्ताले काट्छ भने जस्तो। दाजु कस्तो फिल भइरहेको छ?
हजुर, राम्रो नि, किन अब यसकै लागि जन्मेको, यसको लागि कर्म गरेको अनि हुन्छ हजुर, हुन्छ हजुर।
ढुङ्गा पो बोक्नु भयो त उपमेयर साहब।
हाम्रो स्वास्थ्य साथीहरूलाई नि अब मानकार्यको लागि तपाईँलाई
झाडुवाला को हुनुहुन्छ अगाडि आउनुहोस् त। झाडुवाला अगाडि आउनुहोस् त। झाडुवाला अगाडि आउनुहोस्।
खाएर यसरी फाल्नेहरूलाई चाहिँ जरिवाना तिराउनुपर्छ हौ।
धरानमा भोला पेन्ट गर्नुपर्छ होला।
झोला नखाने वातावरण बनाउने हो। कार्वासँग कुरा गर्नु हुँदैन अहिले, हाम्रै जनताहरू हुन् कि झोला नखाने वातावरण बनाउने हामीले।
होला होइन कि फलफुल खाने बनाउनु पर्छ अब।
त्यही भएर पाखाभरि रोपेको।
फोटो खिचाउने अगाडि मेयर उपमेयरहरूको पछि पछि नलागेर त्यहाँ टिप्ने।
यो गोबर छ है, गोबर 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 गोबर। हजुर
हजुर सरी सरी, हजुरलाई मैले त्यो टिप्नु मलाई सजिलो लागेन नि। हजुर हजुर,
मैला कम रहेछ।
जय धरान हजुर, जय धरान। धरान बनाऊ,
सरसफाइ सुरु भइसकेको छ हाम्रो किशोर राईज्यू, मेयर साहब, उपमेयर साहब।
धरान बनाऊ। यसो गरेर यो झार पनि उठाइदिउँ। हजुर, राम्रो, एकदमै राम्रो। यो एउटा सिस्टम बनाउने हो, धरान जनतालाई सचेत गराउने हो र हामी सबै मिलेर यो सानो सानो कुराले ठुलो कुरा बनाएर धरान अगाडि बढाउने हो। यो एकता बनिरहेको छ, यो एकता अझै बनोस्।
झोला खाएर जहाँ पाए त्यहीँ यो फाल्नेलाई चाहिँ अलिकति अब त्यही त, फेरि यो डस्टबिन पनि यतातिर हाम्रो पुऱ्याउन सकेका छैनौँ।
त्यसैको त्यो हजुर उतातिर बढिरहेछ है त्यो फोनमा लाइन।
त्यो टिप्दै हिँडौँ है, टिप्दै एक एकजनाले चाहिँ एउटा टिप्दै हिँड्नु।
सफा इलाकामा ल्याउनु भएछ।
अब यो सँगसँगै हामीले नि मेयरज्यू, यो सँगसँगै हामीले यो छ नि यो बोर्डहरू पनि यसलाई छाट्नुपर्छ क्या।
हजुर
छाटीमाटी यता यो फोहोर मैला आउँदैन नि त।
गर्नुपर्छ।
फोहोर आउने ठाउँै ब्लक गरिदिइसकेपछि त
अनि त्यहाँ खोर्सानी रोप्नुपर्छ दाजुभाइ मिलेर।
हुन्छ हुन्छ। अकभरे
सानसानो साइजको
झाडु प्रोपर भएन क्या त।
राँके अकबरे रोप्नुपर्छ दाजु।
होइन, यो उपहारमा आएको यो त अब उतै राख्नु भन।
आधी ग्रुप यता टिप्दै जानु, टिप्दै जानु।
ए सिंहदेवी चोक सरसफाइमा छु।
Keep moving! Michael.
खाना खाने गरी हो।
Thank you Mohanji. हजुर होइन, त्यसको लागि नै गरेको त हो होइन।
नेतै हुनको लागि त गरेको होइन दाजु।
बार मात्रै मिस भएको क्या, आइतबार सकेर फेरि अब मङ्गलबार हुँदैछ अहिले, फेरि आइतबार आइहाल्छु।
सोमबार पनि आउँछ।
Move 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 move.
ल सेवक अभियानलाई एकदमै धन्यवाद छ। अगाडि बढौँ सेवक अभियान सधैँ रहिरहोस्।
यस्ता अभियान सधैँ रहिरहोस् होइन, निरन्तरता पाओस् यस्तो अभियानले।
हामी तपाईँको साथमा छौँ, तपाईँहरूको साथमा छौँ, हामी सेवक अभियानको साथमा छौँ। धरानलाई क्लिन धरान, ब्युटिफुल धरान बनाउनुपर्छ।
दाइ पुरा सेफ्टीमा आउनुभएछ, छाता रेडी।
मास्क लाउने बानी भइरहेको छ के भयो?
तपाईँको त मास्क लाउने बानी रहेछ पहिलादेखि नै। दाइ त फिट हुनुहुन्छ, डेली एक्सर्साइज गरिराख्नुहुन्छ होइन?
सुरुमा यो अभियानमा हामी पनि सहभागी भएका थियौँ। अहिले 14 नम्बर वार्डले निरन्तर 74 सालदेखि यो सरसफाइ अभियान हप्ताको एक दिन गरिराखेको छ। तर के देखियो भन्दाखेरि यो स्थानीय सरकारलाई अथवा जनप्रतिनिधिलाई मात्र अथवा कुनै सङ्घ संस्थाका पदाधिकारीलाई मात्र सरसफाइ चाहिएको हो कि आम नागरिक, आम धरानवासीलाई चाहिएको होइन? त्यो कुरोले म चाहिँ अलिकति कस्तो लाग्छ, दुःख पनि लाग्छ। हामी जनता मात्र हुने, नागरिक नहुने भने हामीले जतिसुकै एक दिन सरसफाइ गरेर सफा स्वच्छ धरान सफा धरानको जुन अभियान सफल हुँदैन। त्यसले गर्दाखेरि हामी सबै लाग्नुपर्छ। सम्पूर्ण धरान चाहिँ सम्पूर्ण धरानवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो सफा धरान बनाउनको लागि केही सङ्घ संस्थाले गरेर जुन अभियान चलाएको छ त्यसलाई तपाईँहरूले निरन्तरता गाउँ टोल घर होइन आफ्नो कोलेसो चौको मात्र सफा राखिदिनु भने त्यसै पनि सधैँ स्वच्छ सफा धरान स्वच्छ धरान भइहाल्छ नि, होइन र सर? हवस् त, धन्यवाद।
उपमेयर साहब पनि एकदम सरसफाइ अभियान अस्तिदेखि लागेको देखिरहेको छु, होइन त उपमेयर साहब?
हो, निरन्तर अभियान।
मैले धेरै देखिसकेँ हजुरको पुरा सरसफाइ एक्टिभली लागिराख्नु भएको छ।
आज चाहिँ के अरे हाम्रो सेवक अभियानले निम्तो गरे, उहाँहरूको निम्तोलाई स्वीकार गरेर हामी सरसफाइ अभियानमा लागिरहेको छौँ।
हजुर, तपाईँहरू पनि भ्याइ नभ्याइ हुनुहुन्छ, घरि साइकलमा कुद्नुपर्छ।
साइकलमा पनि गएको थिएँ, साइकल थिएन, हेरेँ मात्रै फेरि।
हजुर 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 हजुर।
राम्रो हुन्थ्यो, हामीलाई पनि गौरव हुन्थ्यो, धरानलाई गौरव बनाइदिइरहनु भएको थियो उहाँले। यो आयो यिनीहरू।
तिमीहरूले आज के के फोहोर उठायो भन त? के के भन त? के के फोहोर उठायो? यता हेरेर भन न, अनि कहाँ उता हेरेर भनेको? खै भनेको? ए लजाउँछ पो स्कुल विद्यार्थीहरू लजाउनु हुँदैन नि त। के ल्याएको तिमीहरू बाबु? के ल्याएको यो? कसको साइन? स्कुलको कि एटेन्डेन्स? तिमीहरूले फोहोर उठाएनौ? के के उठायो लु भन? झार मात्रै उठायो?
झार, प्लास्टिक रोडको फोहोरहरू सबै
भोला चाहिँ खाने नगर्नु है यार।
ल के के फोहोर भेट्यौ अनि के के नगर्नु भनेर सन्देश देऊ त।
उठायौँ।
भोला बाटोमा त नफाल्नु।
रोडतिर प्लास्टिकहरू फोहोर मैलाहरू नफाल्नु, अब त्यही त हो नि, त्यसले फोहोर भएको त।
नगर्दा पनि हुन्छ है,
होइन, गर्नै पर्ने हुन्छ, नगरेर हुँदैन, गर्नै पर्छ।
यो सरसफाइ गर्दै आउँदा अहिले दुई धारेसम्म आइसकेको छौँ। यो चाहिँ दन्तकालीसम्मको यात्रा हो। अब हामी चाहिँ यहाँबाट उकालो जाने क्रममा छौँ। म चाहिँ अब यहाँबाट तलतिर गर्छु, काम हुँदै गर्छ। सबै दन्तकाली ठाडो लाग्नुपर्ने मास्टर जाँदैछ नानीहरू।
म चाहिँ त्यता लागेँ ल। टोली आइसक्यो भन्नाले प्रतियोगिता सकिसक्यो? ए ल म आइहालेँ, ल म निस्केँ। के छ हाम्रो, के छ, केही भन्नुपर्नेहरू छ? छैन होला।
अलिकति भन्नुपर्छ थोरै मजाले यहाँ आइसक्यो।
के भन्नु र हौ, कामले देखाउने हो।
त्यो भन्नु परिहाल्यो दुई शब्द। ल अलिकति मेयर साहबबाट थोरै
अब मैले खासै भन्नुपर्दा चाहिँ अब हामीले सरसफाइ कार्यक्रम त गरिरहेछौँ होइन, यो कार्यक्रमले एउटा चेतना चाहिँ फैलाइरहेछ, तर इफेक्टिभ भएको छैन। यो किन छैन भन्दाखेरि चाहिँ आम पब्लिकमा नै त्यो चेतना हामीले पुर्याउन सकेनौँ। अहिले भोला गुटखा खाने भुइँमा फाल्ने, सिगरेट खाने भुइँमा फाल्ने, पानी खाने भुइँमा फाल्ने बोतल है, चाउचाउ खाने भुइँमा फाल्ने, यो जुन एउटा कुबानी, एउटा कुपरम्परा छ,
खराब बानी।
यसलाई नै तपाईँको चाहिँ नि भत्काउन सक्नुपर्छ र त्यसलाई भत्काउने अचुक बाण भनेको चाहिँ हाम्रो चेतना नै हो। अब अहिले हामीले पुरै सहरभरि नै डस्टबिन पुर्याउने भनेर त्यो अभियान पनि चलाइरहेको छौँ।
नगरपालिकाबाट साइकलको इभेन्ट पनि सुरु हुन आँटिरहेछ आज, सानो टुर्नामेन्ट। यस नमस्कार हजुर।
नमस्ते।
ल
अलिक साइड बसिदियो।
ल हाम्रो मेयर साहब पनि साइक्लिङ तयारी।
कोही सिटी बजाउँछ, कसले के गर्छ?
हस् ब्रो।
पुरा आइरहनुहुन्छ अरे, हिँड।
औ दाजु, तपाईँ रिटायर भएको साइक्लिङबाट? ए कसले?
साइकल लग्थ्यो के ओ दीपक जिमीले।
ए हाम्रो मेयर साहबले।